अनि पुलिसहरू आउने बेला बिचरा कालो अनुहार लगाएर छिर्छन्। कोही साथी छन् एसपीहरू, कोही एसएसपीहरू साथी छन्। 3 जना एसपीको कमान्डमा आएको छ यहाँ, 5 जना छन् डिएसपी, इन्सपेक्टर त 8-10 जना छन्, 300 पुलिस आएको छ।
उहाँहरूलाई त माथिबाट निर्देशन आएपछि आफ्नो
तल गाडी हेर्नु भएन, 30वटा जति गाडी थियो। मानौ एउटा वीरप्पन डाकालाई पक्रिन आए जस्तो, एउटा टेररिस्टलाई पक्रिन आए जस्तो,
ओसामा बिन लादेनलाई
ओसामा बिन लादेनलाई नि अपरेसन सर्च गरे जस्तो के गरेको यो नाटक? के गरेको यो?
त्यही त के गरेको दाइ यो भन्नु न, के गरेको यो?
बालेन र सुदनले कति दिन जान्छन्, कति दिन चल्छ? र म सम्पूर्ण पीडितहरूलाई के भन्छु भने तपाईँहरू तयारी भएर आउनुहोस् काठमाडौँ, तपाईँहरूको घर जग्गा जीवन फिर्ता लिन। म लड्नु लड्दै तपाईँहरूको लागि। मैले गाली पनि खाएँ
विगत 4-5 दिनदेखि तपाईँ होम अरेस्ट हुनुहुन्थ्यो, अहिले
होइन। म आज 5 दिनदेखि होम एरेस्ट छु। म आज 5 दिनदेखि बाहिर गेटमा पनि गएको थिएन, अहिले मात्रै गेटमा पुगेको त्यो पुलिसहरूसँग। मैले इमानसँगले होम एरेस्ट भनेपछि मैले मानिदिएको, किन
अब गेट बाहिर
अब के गर्नुहुन्छ भोलिबाट बाहिर निक्लिनुहुन्छ तपाईँ?
निस्किन्छु बाहिर, निस्किन्छु, यसको बाउको देश हो, निस्किन्छु होइन, यसले हेपेको होइन। भोलि म मुद्दा लिएर के छैनन् अरू। एउटा कुरो बुझ्नु नि, तेरो थुतुनो तेरो जिब्रो थुत्छु भने होइन, तँलाई घिसारेर लान्छु ए एसपी भने होइन, सांसदले तिनीहरूलाई केही गर्न नसक्ने पुलिस।
सांसदले भनेको अहिले बार
मैले के गरेको थिएँ
तपाईँले चाहिँ होम अरेस्टको कानुन नियम पालना गर्दा पनि तपाईँलाई चाहिँ धरपकड गर्नुभयो।
गर्दा पनि मैले के गरेको थिएँ के मेरो राइट छैन, मेरो परिवार छैन? म त्यत्तिकै हिँडेको मान्छे होइन नि। यिनीहरूसँग मैले नि मागेको छ, केही मागेको छ यिनीहरूसँग। यी देश लुट्न आएका हुन्, देश सक्न आएका हुन्, यो अमेरिकाका एजेन्ट हुन् यिनीहरू। सबले भनेका छन् त, यिनीहरूले प्रमाण देखाइदिएको छ त। यो आइएसआईको एजेन्ट हुन् यिनीहरू, सिआइएको एजेन्ट हुन् यिनीहरू, दलाई लामाको एजेन्ट हुन् यिनीहरू। यति कुरा बुझ्दैन नेपालीले। अब देशै नरहने स्थितिमा पुगिसक्यो। आजसम्म हिन्दू र मुस्लिमको लडाइँ नभएको देशमा हिन्दू मुस्लिमको लडाइँ गराइदिए। अस्ति बङ्गलादेशबाट 9 जना मौलानाहरू आए सिधै यहाँ, पाकिस्तानबाट आइएसआईको दलाल आएर त्यो गाउँमा घुमेर गइसकेपछि लडाइँ सुरु भयो। हामीले के गरेका थियौँ, हामीले गरेको के थियो भनौँ न। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने सम्पूर्ण नेपालीहरूलाई म के भन्छु भने एक ढिक्का भएर देश जोगाउँ, पहिला देश जोगाउँ, धर्म जोगाउँ।
आज यो घरबाट बरामद भएको सामानहरू चाहिँ के के छ त यो?
के पनि छैन। त्यही एउटा छोरीको ल्यापटप लग्यो,
हजुर
बिएससी नर्सिङ पढ्ने छोरीको ल्यापटप लग्यो,
हजुर, अरू?
मेरो मोबाइल लग्यो, मेरो केटाहरूको मोबाइल लग्यो, अनि ती पुराना सिमहरू लगे, त्यति हो, अरू के पनि छैन।
हजुर हजुर। प्रमाणित गर्न खोजेको के हो त त्यो?
के प्रमाणित गर्न खोजेको त?
मोबाइल चाहिँ किन लगेको त? तपाईँको त ल मोबाइल अनुसन्धानको लागि लग्यो, तपाईँको सुरक्षा गार्डहरूको मोबाइल चाहिँ किन लगेको?
हो त्यही त, मेरो काम गर्ने कर्मचारीहरूको मोबाइल किन लाने? यो ज्यादाती होइन कि सुदन र बालेनको देश हो यो? हो? कहिलेसम्म बस्छन् यिनीहरू, कहिलेसम्म बस्ने? र मैले सुनेको अहिले राति राष्ट्रिय मानव अधिकार अगाडिबाट मान्छे लाठीचार्ज गरेर उठाउने भन्दैछन्, त्यसको जिम्मा कसले लिने?
के हुन्छ दाइ त्यसरी मान्छे राति उठायो भने?
अनि अन्तर्राष्ट्रिय मानव अधिकारले हेर्ला नि, ल्याएर राखिदिएको छ अगाडि। त्यहाँ त राष्ट्रिय मानव अधिकार त अब चुप लागेर बसेको, त्यो त जागिर खाने संस्था रहेछ। अन्तर्राष्ट्रिय मानव अधिकार छ नि त्यहाँ त जिउँदै हेर्ला नि त, उसका सिसी क्यामेरामा कैद होलान्, होलान् नि त, पत्रकार साथीहरू होलान्, हेर्लान् नि त, कित्लान्। आज भीम उपाध्याय दाई जानुभएको छ होइन, अरू पनि आउलान्, हेर्लान् कि मैले मेरो घर फिर्ता दिउँ भनेर म अनसनमा बसेको हुँ, अब बसेको हुँ छैन।